छिपी है प्रीत, छिपी ना छिपाए। दिल में छिपी है प्रीत, छिपी ना छिपाए। उठी है हिलोरे ऐसी, नैना भर आए। कैसी नजरिया बाबा मेरी ओर मोड़ी है, आपसे ही जोड़ी है, आपसे ही जोड़ी।
ओम् शान्ति, ओम् शान्ति, ओम् शान्ति। आज बाबाले हामी सबैलाई यस पुराना दुनियाँदेखि वैराग दिलाउनुहुन्छ। बाबा भन्नुहुन्छ, बच्चे यो दुनियाँ निराशाजनक स्थितिमा पुगिसकेका छन्। होपलेस केस छ यो दुनियाँको। यो दुनियाँ खतम हुनेवाला छ। त्यही भएर यस दुनियाँदेखि कुनै पनि प्रकारको ममत्व नराख, प्यार नगर, किनकि आशा छैन। एकदमै निराशाजनक स्थिति छ। त्यही भएर यो दुनियाँसँग ममत्व नराख, प्यार नराख, केवल मलाई याद गर, एक बाबालाई याद गर। आज बाबाले धारणाको लागि भन्नुहुन्छ कि तिमीलाई सर्भिसको उछल अर्थात् सर्भिसको उमङ्ग उत्साह किन आउँदैन? बाबाका बच्चा सेवामा उमङ्ग उत्साह आउनु पर्ने, तर उमङ्ग उत्साह किन आउँदैन? किन सेवा गर्न चाहन्न? या सेवामा जुन रुचि हुन पर्छ त्यो किन हुँदैन? त्यसको दुई कारण बाबा भन्नुहुन्छ। एउटा कारण छ कि पक्का पनि त्यो बच्चाको लक्षण ठिक छैन, चालचलन ठिक छैन, या उसले बाबालाई याद गर्दैनन्। जसले बाबालाई याद गर्दैन उसलाई सेवाको उमङ्ग उत्साह पनि आउन सक्दैन। र कुनै न कुनै प्रकारको विकर्म, पाप कर्म गरिरहन्छ, पाप कर्म हुन्छ, उल्टो कर्म भइरहन्छ। जति सेवा गर्नुपर्ने त्यति उसले सेवा गर्दैन, किनकि लक्षणै ठिक छैन भन्नुहुन्छ बाबा। दोस्रो कारण बाबा भन्नुहुन्छ, बच्चे तिमीलाई कुनै न कुनै यस देहधारी दुनियाँको प्रति ममत्व छ, प्यार छ, यो देहको बन्धन छ, केही न केही सम्बन्धमा तिमी फसेका छौ। जो आत्मा देह र देहको बन्धनमा फसेको छ, हैन, उसलाई पनि सेवाको उछल, सेवाको उमङ्ग उत्साह आउन सक्दैन। तिमीलाई त यो दुनियाँदेखि जिते जी मर्नु छ, आप मरे तो मर गई दुनियाँ, हैन? बाबा भन्नुहुन्छ नि, आप मरे तो मर गई दुनियाँ। यो दुनियाँबाट जिते जी मर्नु छ, अर्थात् यो दुनियाँदेखि वैराग, कुनै प्रकारको पनि प्यार ममत्व हुनु हुँदैन। आज बाबा भन्नुहुन्छ, बच्चे भक्ति मार्गमा तिमीले मलाई शिवाय नमः शिवाय नमः भनेर कति याद गर्यो, कति मेरो पूजा गर्यो, कहाँ कहाँ भट्कियो, हैन, कति मलाई सम्झ्यो, कति पूजा पाठ गर्यो। तर अहिले बाबा स्वयं माता पिता बनेर हामी बच्चाहरूलाई पालना दिइरहनु भएको छ, वर्षा दिइरहनु भएको छ। यो दुनियाँले जान्दैनन्, उनीहरूले केवल महिमा गर्छन्, हैन, शिवाय नमः मन्त्र जप्छन्, कीर्तन गाउँछन्, कीर्ति गाउँछन् भगवानको। तर बाबा स्वयं यो सृष्टिमा आउनुभएको छ, यो मनुष्यलाई थाहा छैन। तिमी बच्चालाई त कति खुसी हुनुपर्छ कि भगवान बाबा कसको लागि, हामी बच्चाहरूको लागि आउनुभएको छ। खुसीको सीमै नरहोस्, हैन, खुसीको यति पारा चढोस्, सीमै नरहोस्, त्यति खुसी तिमी बच्चाहरूलाई हुनुपर्छ। खुसी कुन बच्चालाई हुन्छ? खुसी कुन बच्चालाई हुन सक्छ? जसलाई निश्चय छ। के कुराको निश्चय छ? कि बाबा यो सृष्टिमा आउनुभएको छ।
र खुसी किन हुँदैन? आज बाबा भन्नुहुन्छ कुनै न कुनै सानो सानो सूक्ष्म पाप बच्चाहरूसँग भइरहन्छ। कस्तो पाप? अगर कुनै चिजलाई नसोधिकन उठाएर त्यसलाई लिन्छौ या खान्छौ, नसोधिकन निमित्त आत्मासित, जसको जिम्मेवारी हुन्छ नि त्यो डिपार्टमेन्टको, अगर त्योसँग नसोधिकन कुनै चिजलाई उठाउँछौ या कोही चिज खाइदिन्छौ भने त्यो पनि त सूक्ष्म पाप हो नि। यस्तो अनेक प्रकारको सूक्ष्म पापहरू बच्चाहरूसँग भइरहन्छ, जसकारण बच्चाहरूलाई खुसी हुन सक्दैन। अगर यो सूक्ष्म पाप भइरहेको छ भने त्यो बच्चाले कहिले पनि ऊँचा पद पाउन सक्दैन भन्नुहुन्छ बाबाले। त्यही भएर विशेष जे जे पाप हुन्छ त्यो सब बाबाको अगाडि स्पष्ट बताइदिनुपर्छ, लुकाउनु हुँदैन, छिपाउनु हुँदैन। छिपाएमा अझै त्यो पाप वृद्धि हुँदै जान्छ। बाबा भन्नुहुन्छ, आज बाबाले हामीलाई विशेष वरदान दिनुभएको छ कि म निर्बन्धन आत्मा हुँ, यो स्मृति सदा राख। जब म निर्बन्धन आत्मा हुँ यो स्मृति रहन्छ तब मायाको कुनै पनि बन्धनमा तिमी फस्न सक्दैनौ, किनकि म कुन आत्मा हुँ? म निर्बन्धन आत्मा हुँ। यो बाबाले विशेष हामीलाई आज वरदान दिनुभएको छ। जब विस्तारसँग हामीले मुरली सुन्नेछौँ। २०७८ साल भदौ १९ गते शनिबार ४/९ सन् २०२१ को बाबाको साकारवाणी मुरलीको सार। मिठे बच्चे, अहिले यो दुनियाँको निराशजनक स्थिति छ। अहिले यो दुनियाँको निराशजनक स्थिति छ। सबै मर्ने छन्, सबै मर्ने छन्। त्यसैले यससँग ममत्व मेटाऊ, यससँग ममत्व मेटाऊ। म एकलाई याद गर, म एकलाई याद गर। प्रश्न, सेवामा उत्साह नआउने कारण के हो? सेवामा उत्साह नआउने कारण के हो? किन उत्साह आउँदैन? तीर्थभाइजी झापाको किन उत्साह आउँदैन? बाबाले दुई कारण भन्नुहुन्छ, हैन? पहिला कारण, यदि लक्षण ठिक छैन, सुन्नुहोस् राम्रोसँग, यदि लक्षण ठिक छैन, बाबालाई याद गर्दैनन्, अन्त लक्षण काउडी ठिक होस्, हैन? बाबालाई याद गर्दैनन् भने सेवामा उत्साह आउन सक्दैन, सेवामा उत्साह आउन सक्दैन। कुनै न कुनै उल्टो कर्म भइरहन्छ। जसले याद गर्दैन, सेवा पनि गर्दैन, त उसको कर्म कस्तो होला? उसको कर्म कस्तो होला? उल्टो कर्म, कुनै न कुनै उल्टो कर्म भइरहन्छ। त्यसैले सेवा गर्न सक्दैन, त्यसैले सेवा गर्न सक्दैन। दोस्रो कारण बाबा भन्नुहुन्छ, शोभा बहन, शोभा दोजु, दोस्रो कारण बाबा भन्नुहुन्छ, बाबाको जुन पहिलो निर्देशन छ, डाइरेक्सन, बाबाको जुन पहिलो निर्देशन छ, आफू मरेपछि दुनियाँ मर्यो, आफू मरेपछि दुनियाँ मर्यो, यसलाई व्यवहारमा ल्याउँदैनन्, यसलाई व्यवहारमा ल्याउँदैनन्। बुद्धि कता जान्छ? कहाँ जान्छ बुद्धि? जमुना बहन, काठमाडौँ जमुना बहन, बुद्धि कहाँ कहाँ जान्छ? बुद्धि देह र देहका सम्बन्धहरूमा फसेको छ। बुद्धि देह र देहका सम्बन्धहरूमा फसेको छ भने सेवा गर्न सक्दैन, सेवा गर्न सक्दैन। दुई कारण, कारण त थुप्रै होला, तर आज बाबाले विशेष दुई कारणमा फोकस गर्नुभयो, हैन। एउटा त कुनै न कुनै उल्टो कर्म भइरहन्छ, चाल चलन लक्षण ठिक छैन, बाबाको याद गर्दैनन् त सेवाको उमङ्ग उत्साह आउँदैन। दोस्रो कारण, बाबा भन्नुहुन्छ नि, आप मरो तो मर गई दुनियाँ, यसलाई प्र्याक्टिकल व्यवहारमा ल्याउँदैनन्। किन ल्याउँदैनन्? किनकि बुद्धि कुनै न कुनै देहमा या देहको सम्बन्धमा फसेको छ, त्यही भएर सेवा हुन सक्दैन। यो दुईटा कारण आज बाबाले बताउनु भयो। गीत छ ओम नमो शिवाय, ओम् शान्ति। अहिले यो भक्ति मार्गको गीत सुन्यौ, शिवाय नमः भन्छन्, शिवको नाम घडी घडी लिन्छन्, सदैव शिवको मन्दिरमा जान्छन्, जति पनि चाड पर्व छन् तिनलाई हरेक वर्ष मनाउँछन्। हरेक वर्ष पुरुषोत्तम महिना पनि हुन्छ, पुरुषोत्तम मास पनि हुन्छ, हैन, महिना पनि हुन्छ, पुरुषोत्तम वर्ष पनि हुन्छ। शिवाय नमः त सधैँ भनिरहन्छ, हैन। शिवलाई मान्ने भगत आत्माले शिवाय नमःको पूजा, हैन, यो भजन सधैँ गाइरहन्छ। शिवका पुजारी धेरै छन्, रचयिता हुनुहुन्छ शिव सर्वोत्तम भगवान, भन्छन् पनि पतित पावन परमपिता परमात्मा शिव, सधैँ पूजा पनि गर्छन्। तिमी बच्चाहरूलाई थाहा छ यो सङ्गम युग हो, पुरुषोत्तम बन्ने युग। जसरी भौतिक पढाइबाट कुनै न कुनै ऊँच पद पाउँछ नि, यी लक्ष्मी नारायणले यो पद कसरी पाए, विश्वको मालिक कसरी बने, यो कसैलाई पनि थाहा छैन। कुन पढाइद्वारा लक्ष्मी नारायण बने, विश्वको मालिक बने, यो दुनियाँलाई थाहा छैन। शिवाय नमः पनि भन्छन्, तिमी मात पिता सधैँ महिमा गान्छन्, हैन। तुम मात पिता हम बालक तेरे, तुम्हारी कृपा से सुख घनेरे। या फेरि के भन्छ, तुमी हो माता पिता तुमी हो, तुमी हो बन्धु सखा तुमी हो, हैन। कति महिमा गाउँछन्। तर यो जानेका छैनन् कि उहाँ अहिले कहिले आएर माता पिता बनेर वर्षा दिनुहुन्छ। तिमीलाई थाहा छ दुनियाँका मनुष्यले केही पनि जानेका छैनन्। भक्ति मार्गमा कति धक्का खाइरहन्छ, अमरनाथमा कति हुलका हुल जान्छ। जब अमरनाथको ढोका खुल्छ नि, हैन, त्यति बेला देखो यात्रीहरू हुलका हुल जान्छ बिचरा। धेरै जसो बुढाबुढीहरू जान्छन्, जान सक्दैन घोडामा जान्छन्, या उसले के अरे भरियाउले बोकेर लैजान्छन्, कोही चाहिँ हेलिकप्टरबाट जान्छन्, तर जान्छ जरुर। के को लागि जान्छन्? सालमा एक पालि शिवको दर्शन गर्नको लागि, अमरनाथमा शिव बाबाको दर्शन गर्नको लागि हुलका हुल जान्छन्। कति धक्का हान्छन्, कसैलाई यस्तो भन्यो भने रिसाउँछन्। अगर कसैलाई भन्छ किन जान्छौ मन्दिरमा धक्का खान, त कति रिसाउँछ। हामी भगवानको दर्शन गर्न जाने हैन, तपाईँहरूले भन्नुहुन्छ धक्का खान जाने, कति रिसाउँछन्। तिमी थोरै बच्चाहरू छौ जसको मनभित्र धेरै खुसी छ, लेखे पनि रहन्छौ बाबा जबदेखि हजुरलाई चिन्यौ अब त हाम्रो खुसीको सीमा छैन। कोमल बहन, खुसीको सीमा छैन। किन छैन खुसीको सीमा? किनकि बाबा पाए। लेखे पनि रहन्छौ बाबा जबदेखि हजुरलाई चिन्यौ अब त हाम्रो खुसीको सीमा छैन। कुनै पनि कष्ट आदि भए पनि खुसीमा रहनुपर्छ। खुसीको सीमा भनेको के हो? आज केही समय खुसी छ, फेरि अलिकता केही परिस्थिति आयो, दुःख आयो, आफूले भनेअनुसार भएन भने फेरि दुःख हुने, त त्यसलाई त खुसीको सीमा भन्न मिल्दैन नि। खुसीको सीमा तलमाथि भयो नि, होइन? खुसीको सीमा भनेको जो असीमित छ, जसको तुलना गर्न सक्दैन, त्यस्तो सीमा, खुसीको सीमा पारावार रहनुपर्छ भन्नुहुन्छ बाबा। कुनै पनि कष्ट आयो भने खुसीमा रहनुपर्छ। हामी बाबाका बनेका छौँ, यो कहिले भुल्नु छैन।
तिमी बच्चाहरूलाई थाहा छ हामीले शिव बाबा पाएका छौँ, त्यसैले खुसीको सीमा रहनु हुँदैन, हैन? कोही सीमा छैन, असीमित छ। हाम्रो खुसी कस्तो हुनपर्छ अग्निमान बुवा? हाम्रो खुसी कस्तो हुनपर्छ? असीमित, हैन, जसको सीमा छैन। तर के गर्ने? तर के गर्ने? बाबा भन्नुहुन्छ मायाले घडीघडी बिर्साइदिन्छ। लेख्छन् पनि, मलाई निश्चय छ बाबालाई मैले जान्दछु, फेरि पनि चल्दा चल्दै सेलाउन पुग्छ। हो मैया बहिनी, चल्दा चल्दै सेलाउन पुग्छन्। 6-8 महिना 2-3 वर्ष आउँदैनन् भने बाबाले के बुझ्नु? बाबाले के बुझ्नुहुन्छ? कोही कोही बच्चा 3-3 महिना 2-2 महिना 1-1 महिना बाबाको घरमा आउँदैन, कोही त 6-8 वर्ष पनि बाबाको घरमा आउँदैन भने बाबाले बुझ्नुहुन्छ यो बच्चालाई पुरा निश्चय छैन, पुरा नशा चढेको छैन। यस्ता बेहदका बाबा जसबाट 21 जन्मको वर्षा मिल्छ, यो निश्चय भयो भने धेरै खुसीको नशा रहनुपर्छ। हो कृष्ण बुवा, खुसीको नशा छ है। जस्तै कसैको बच्चालाई, बाबाले उदाहरण दिनुभयो, जस्तै कसैको बच्चालाई राजाले गोदमा लिन चाहन्छन्, जब बच्चालाई थाहा हुन्छ नि, के थाहा हुन्छ? थाहा हुन जान्छ कि मेरो लागि यस्तो बातचित भइरहेको छ, मलाई फलानाले गोद लिनको लागि बातचित भइरहेको छ, हैन, मलाई राजाले गोद लिनको लागि बातचित भइरहेको छ। जब बच्चालाई थाहा हुन्छ अनि के हुन्छ फेरि? थाहा भएपछि के हुन्छ? मेरो लागि यस्तो बातचित भइरहेको छ, राजाले चाहेका छन् यो बच्चालाई मैले उत्तराधिकारी बनाऊ। अनि बच्चालाई धेरै खुसी हुन्छ। के खुसी हुन्छ? म राजाको बच्चा बन्छु, हैन, म राजाको बच्चा बन्छु। कति खुसी हुन्छ। गरिबको बच्चालाई धनवानले गोद लिए भने धेरै खुसी हुन्छ। फेरि को याद आउँछन्? गरिब आमा बाबा याद आउँछ या धनी आमा बाबा याद आउँछ? धनी आमा बाबासँग उसको प्रीत लाग्छ। फेरि गरिब माता पितासित उसको सम्बन्ध छुट्छ, प्रीत छुट्छन्, अनि धनी माता पिता याद आउँछन्। जब थाहा पाउँछ मलाई फलानाले एडप्ट गर्दैछन्, अनि गरिबीको चिन्ता बिर्सिन्छ। त्यो त हो, फेरि पनि एक जन्मको कुरा। यहाँ बच्चाहरूलाई खुसी हुन्छ। के कुराको खुसी? यहाँ त एक जन्ममा राजाको धनवानको छोरा हुन पाउनाले कति खुसी हुन्छ। यहाँ त बच्चाहरूलाई खुसी हुनुपर्छ। 21 जन्मको वर्षा लिने, हैन? हामीलाई यहाँ कति जन्मको वर्षा मिल्छ? 21 जन्मको वर्षा लिने। बेहदका बाबालाई याद गर्नु छ, फेरि अरूलाई पनि मार्ग बताउनु छ। शिव बाबा पतित पावन आउनु भएको छ, सम्झाउनुहुन्छ तिम्रो म पिता हो नि, यस्तो कुनै मनुष्यले भन्न सक्दैन। म तिम्रो बेहदका पिता हुँ। बाबाले नै सुनाउनुहुन्छ, म 5000 वर्ष पहिला पनि आएका थिए, तिमीलाई यही शब्द भनेको थिए कि म एकलाई याद गर। निर्मला बहन, 5000 वर्ष पहिला पनि बाबाले भन्नुभएको थियो म एकलाई याद गर। म पतित पावन बाबालाई याद गर्नाले तिमी पतितबाट पावन बन्छौ, अरू कुनै पनि उपाय छैन, अरू कुनै पनि विधि छैन पतितबाट पावन बन्ने। पतित पावन हुनुहुन्छ नि एक बाबा, कृष्णलाई भगवान भन्न सकिँदैन। गीताका भगवान एक पतित पावन पुनः जन्म रहित हुनुहुन्छ। पहिला सुरुमा यो लेखाऊ, ठुला ठुला मानिसहरूले लेखेको देखे भने सम्झन्छन् हो यो त ठिक हो, अब ठुलो व्यक्तिले लेखेको छ, आफ्नो विचार दिएको छ कि त यो त राम्रो हो, हैन, हामीलाई पनि मान्नुपर्छ। जहाँ ठुलो ठुलो जान्छ त्यहाँ सानो त अटोमेटिक गइहाल्छ। ठुलो व्यक्तिको कुरा सबैले खान्छन्, सबैले मान्छन्, सानो मान्छेले भनेको त पत्याउँदै पत्याउँदैन। त्यही भएर त बाबा भन्छ सेवा ठुलो ठुलो माइकलाई पकड, हैन, ठुलो ठुलो माइकलाई पकड, हैन, किनकि ठुला ठुला व्यक्तिले बोलेपछि त सबैले त्यसलाई स्वीकार गर्छन्, मान्छन्। हो यस्तो ठुलो व्यक्ति आएर यस्तो बोलेको छ, सुनाएको छ, पक्का पनि यो राम्रो चिज होला, स्वीकार गर्छ नि। सानोले बोलेको त पत्याउँदैन। त्यही भएर बाबा भन्नुहुन्छ ठुलो ठुलोलाई लेखाऊ, हैन। कुनै साधारण मनुष्यले लेखेको देखे पनि भन्छन् ब्रह्मा कुमारीहरूले यिनलाई जादु गरिदिए, त्यसैले लेखेका हुन्। ठुला मानिसको लागि यस्तो भन्दैनन्, किनकि ठुला मानिसलाई के भन्छ? बुद्धिवान सम्झिन्छ, यसको बुद्धि छ, अर्काको कुरामा लाग्दैन, आफ्नो बुद्धिले भन्यो होला, होइन। तर सानो सानोलाई के भन्छ? लै लैमा लाग्यो होला, होइन, या ब्रह्मकुमारीको जादु लाग्यो होला, केही न केही भनिदिन्छ। तिमीले जे भने पनि भन्छन्, सानो मुखले ठुला कुरा गर्छन्, भगवान आउनुभएको छ यसरी तिमी बच्चाहरूले भन्नु हुँदैन। अब बाबाले सेवा गर्नुको तरिका बताउँदैछ। कोही कोही माताजीलाई बडा उमङ्ग आउँछ, भन्दै हिँड्छ भगवान सृष्टिमा आउनुभएको छ, अरू ज्ञान सुनाउन जान्दैन, होइन। अरू बिचरा अरू डिटेलमा सुनाउन जान्दैन, भगवान आउनुभएको छ, भगवान आउनुभएको छ, त अरूले के सम्झिन्छ? यो त पागल भयो, होइन, उसलाई पागलै सम्झिन्छ। तरिका जान्दैन, विधि जान्दैन। एकैचोटि अरू ज्ञान नसुनाएर एकैचोटि भगवान आउनुभएको छ भनेपछि त पत्याउँछ र मनुष्यले विश्वास गर्छ र गर्दैनन्। त्यही भएर विधि युक्तिले विधिले सुनाउनु पर्छ ज्ञान पनि। त बाबा भन्नुहुन्छ, अब बाबाले विधि सिकाउँदै हुनुहुन्छ, अगर तिमीले जे भने पनि भन्छन्, सानो मुखले ठुला कुरा गर्छन्, भगवान आउनुभएको छ यसरी तिमी बच्चाहरूले भन्नु हुँदैन, भगवान आउनुभएको छ यसरी त कसैले पनि बुझ्दैनन्, उल्टै हाँसोमा उडाइन्छ। तिम्रो कुरालाई के गर्छन्? हाँसोमा उडाइदिन्छ। भगवान पनि यति सजिलो छ र मनुष्यले के सम्झिन्छ? भगवान पनि कति सस्तो छ र सजिलो छ र यसरी आउनुहुन्छ सृष्टिमा, पत्याउँदैन नि, विश्वास गर्दैन, हाँसोमा उडाइदिन्छ, होइन मिन भाइ? हाँसोमा उडाइदिन्छ, होइन। यो सम्झाउनु पर्छ। अब बाबाले एकैचोटि भगवान आउनुभएको छ त्यसरी न कुरा सुनाऊ, उनीहरूलाई के सुनाऊ? यो सम्झाउनु पर्छ कि हाम्रा दुई पिता हुनुहुन्छ। अब पिताको बारेमा ल्याऊ, होइन, दुई पिता हुनुहुन्छ। पहिले सोझै भन्नु हुँदैन कि भगवान आउनुभएको छ। किन? किनकि आजकल दुनियाँमा पनि भगवान कहलाउने त धेरै भएका छन् नि, अरू जस्तै सम्झिन्छ। अरूले पनि त आफूलाई भगवानको अवतार, कसैले रामको अवतार मानेको छ, कसैले कृष्णको अवतार, भगवानको अवतार त थुप्रै छन् संसारमा, आफूलाई भगवान मान्ने। त्यही भएर यो ब्रह्मा कुमारीले पनि यो बुढोलाई पनि भगवान मान्छन् भन्ने सम्झिन्छ, होइन। त्यही भएर त्यसरी डाइरेक्ट भगवान आउनुभएको छ भन्नु हुँदैन, उल्टै हाँसो उडाउँछ। यो सम्झाउनु पर्छ, दुई पिता हुनुहुन्छ। पहिला सोझे भन्नु हुँदैन कि भगवान आउनुभएको छ, किनकि आजकल दुनियाँमा पनि भगवान कहलाउने धेरै भएका छन्। सबैले आफूलाई भगवानको अवतार सम्झन्छन्। त्यसैले युक्तिले दुई पिताको अर्थ सम्झाउनु पर्छ। एक हुनुहुन्छ हदका पिता, दोस्रो हुनुहुन्छ, अर्को हुनुहुन्छ बेहदका पिता। अब बेहदका पिताको पहिला बेहदको पिताको परिचय दिनुपर्छ, राम्रोसँग परमात्माको परिचय दिनुपर्छ। एकैचोटि भगवान आउनुभएको छ भन्नु हुँदैन। शिव जयन्ती पनि मनाउँछन्, उहाँ नै आएर स्वर्गको स्थापना गर्नुहुन्छ। त्यसैले अवश्य नरकको विनाश हुनु छ, त्यसको निशानी यो पनि महाभारत लडाई हो। बाँकी केवल भगवान आउनुभएको छ यस्तो भन्नाले कसैले बुझ्दैनन्, कसैले बुझ्दैनन्, बखान गरिरहन्छ। यस प्रकार उल्टो सेवा गर्नाले सेवामा तीव्रता आउँदैन। डाइरेक्ट डाइरेक्ट सुनाए पनि पहिलाको कुरा, अब अहिले त डाइरेक्ट सुनाए पनि हुन्छ। पहिला यो पहिला समयको मुरली हो नि, त्यही भएर पहिला पहिला त अब उनीहरूलाई चाहिँ नि बाबाको पास ल्याउनको लागि, सेवा गर्नको लागि त तरिका घुमाई घुमाएर उनीहरूलाई नजदिक ल्याउनु पर्ने। तब त कई प्रकारको ट्रेनिङ निस्क्यो। पहिला त डाइरेक्ट हामीले ज्ञान सुनाउँथेन। अब पढे लेखेकोलाई त विश्वासै गर्दैन। पढे लेखेकोलाई ज्ञान सुनाउनको लागि त्यस्तै तरिकाको विधि चाहियो नि। तब कई प्रकारको ट्रेनिङ, तनाव मुक्तिको ट्रेनिङ निस्क्यो, एसएमएलको होइन, सेल्फ म्यानेजमेन्टको ट्रेनिङ निस्क्यो। यस्तो कई प्रकारको होइन क्वालिटी ट्रेनिङ भन्छ, के के को हो ज्ञान, तर त्यो ज्ञानलाई घुमाई घुमाई होइन। अब लुगा त लगाउने, चाहे प्यान्ट सर्ट लगाऊ चाहे धोती कुर्ता लगाऊ, लुगा त लुगा हो होइन, तर त्यसलाई चाहिँ राम्रो तरिकाले लगाएपछि के हुन्छ? स्ट्यान्डर्ड मान्छ नि। त्यस्तै ज्ञानलाई पनि स्ट्यान्डर्ड तरिकाले सम्झाउनको लागि कई प्रकारको ट्रेनिङहरू निस्के।
हैन, बाबाको परिचय दिनको लागि। अब त यो अन्तिम समय आइसकेको छ, बिल्कुलै हैन, एकदम अन्तिम समय आइसकेको छ। मनुष्य वाक्कै दिक्कै भइसकेको छ यो दुनियाँदेखि, हैन, यो दुःखको दुनियाँदेखि वाक्कै भइसकेको छ। त्यही भएर अब त डाइरेक्ट सुनाइ मिल्छ ज्ञान, अब त डाइरेक्ट सुनाउनु पर्छ। अब त धेरै समय छैन, अब समय अब गयो, अब त आऊ बाबाको बच्चा बन, भगवान यो सृष्टिमा आइसक्नु भएछ, अब जाने बेला भइसक्यो, जन्मसित अधिकार लिने भए ल्याऊ, नै त पस्ताउने छौ। अब त डाइरेक्ट ज्ञान सुनाउने बेला हो, हैन। यो मुरली त पहिलाको हैन। त बाबा भन्नुहुन्छ, अहिले त हामीले रिभाइज कोर्सको पढ्दैछु। बाबा भन्नुहुन्छ, एक हुनुहुन्छ हदका पिता, अर्को हुनुहुन्छ बेहदका पिता। पिताको नाम शिव हो, उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ, त्यसैले अवश्य बच्चाहरूलाई वर्षा दिनुहुन्छ। शिव जयन्ती पनि मनाउँछन्, उहाँ नै आएर स्वर्गको स्थापना गर्नुहुन्छ, त्यसैले अवश्य नरकको विनाश हुनु छ। त्यसको निशानी पनि यो महाभारत लडाई हो। बाँकी केवल भगवान आउनुभएको छ यस्तो भन्नाले कसैले बुझ्दैनन्। बखान गरिन्छ। यस प्रकार उल्टो सेवा गर्नाले सेवामा तीव्रता आउँदैन। एकातर्फ भन्छन् भगवान आउनुभएको छ, यो बाबाले किन भन्नुभएको ध्यानसित सुन्नु। एकातर्फ भन्छ भगवान आउनुभएको छ, भगवानले पढाउनुहुन्छ, फेरि गएर विवाह गर्छन्, हैन, फेरि गएर के गर्छन्? विवाह गर्छन्, दुनियाँमा फस्छन्। अनि फेरि अरूले पत्याउँछ र विश्वास गर्छ र तिमीले त खुब भगवान आउनुभएको छ, पढाइ पढ्नुहुन्छ भनेर हामीलाई सुनाउँथे, र आफू के भयो त नि? आफू त खाल्टोमै गिर्यो नि। त विश्वास गर्छ मनुष्यले? गर्दैन, हैन। त्यही भएर बाबा भन्नुहुन्छ एकातर भन्छ भगवान आउनुभएको छ, भगवानले पढाउनुहुन्छ, फेरि गएर विवाह गर्छन्। मानिसहरूले भन्छन् तिमीलाई फेरि के भयो? के भयो तिमीलाई? पहिला त भगवान आउनुहुन्छ भन्दै ढिढोरा पिट्दै हिँड्यौ, हैन, खुब ज्ञानमा चल्दै हिँड्यौ, ज्ञान सुनाउँदै हिँड्यौ, अहिले तिमीलाई के भयो? सोचे के सोध्दैन प्रश्न अरूले, हैन। तिमीले त भन्थ्यौ नि भगवानले पढाउनुहुन्छ, फेरि भन्छन् हामीले जे सुनेका थियौँ त्यही भनिदियो। अब आफूको झुट लुकाउनलाई, हैन, अब आफू चल्न सकेन ज्ञानमा, धारणामा चल्न सकेन, आफ्नो कमी कमजोरी बताउन सकेन, फेरि के भनिदिन्छ त्यति बेला? हामीले त्यसै सुनेको थियो के अरे ज्ञानमा, त्यही भएर हामीले पनि सुनाइदिए, हैन। हामीले जे सुनेको थियो त्यही सुनाए। अर्थात् उसलाई विश्वास थिएन, निश्चय थिएन बाबा आउनुभएको छ भनेर, भगवान आउनुभएको छ भने, हैन। अनेक प्रकारका विघ्न पनि पार्छन् आफ्नै बच्चाहरूद्वारा, आफ्नै बच्चाहरूद्वारा। यो यज्ञमा विघ्न किन पर्छ? यो यज्ञमा विघ्न किन पर्छ? दुनियाँको विघ्न त कमै पर्छ, तर आफ्नै बाबाका बच्चाहरू ईश्वरीय परिवारको द्वारा नै धेरै विघ्न पर्छ। बाहिरको व्यक्तिले भनेपछि मान्छेले विश्वास गर्दैन, लेकिन घरकै मान्छेले गएर बाहिर बाहिर उल्टो सुल्टो कुरा गरेपछि त मान्छेलाई विश्वास हुन्छ कि हुँदैन? ओ सत्य रहेछ, हेर त्यो त्यही संस्थामा जान्थ्यो, त्यही घरमा बसेको थियो, हैन, ब्रह्मा कुमार कुमारी बनेको थियो, यति वर्ष ज्ञानमा चलेको थियो, अब ज्ञान छोड्यो त पक्का त्यही केही न केही त कमी होला, कमजोरी होला, तब त यसले ज्ञान छोड्यो। उसको कमी कमजोरी त हेर्दैनन्, उसले के कारणले ज्ञान छोड्यो, के कमीले छोडे त्यो त हेर्दैनन्, के गल्तीले छोडे हेर्दैनन्, के धारणाले छोडे हेर्दैनन्, के पाप कर्म गरेर छोडे हेर्दैनन्, तर हेर्छन् के पक्का पनि त्यहाँ केही न केही गडबड छ, होइन, केही न केही गडबड छ, तब त उसले ज्ञान छोडे भन्छ कि भन्दैन? त विघ्न पारी कि पारिन? कसले विघ्न पार्छ बढी? बाबाका बच्चाहरूले नै विघ्न पार्छन्। अनेक प्रकारका विघ्न पनि पार्छन् आफ्नै बच्चाहरूद्वारा। जसरी बाबाले उदाहरण दिन्छ, हिन्दू धर्मकाले आफूलाई नै थप्पड मारेका छन् नि, हिन्दू धर्मले आफैलाई थप्पड मारेका छन् नि, त्यस्तै बाबाका बच्चाहरूले पनि आफै के गर्छन्? यज्ञको बदनाम गर्छन्, बाबाको कुलको बदनाम गर्छन्, हैन। वास्तवमा हुन् देवी देवता धर्मका, तर भन्छन् हामी हिन्दू हौ। आफूलाई थप्पड मारेका छन् नि, अहिले तिमीले जानेका छौ हामी नै पूज्य थियौँ, त्यसैले श्रेष्ठ कर्म श्रेष्ठ धर्म थियो। आसुरी मतद्वारा धर्म भ्रष्ट कर्म भ्रष्ट बनेका छन्। हामीले नै आफ्नो धर्मको ग्लानी सुरु गर्छौँ आसुरी मायाको मतद्वारा। त्यसैले बाबाले स्वयं भन्नुभएको छ उनीहरू हुन् आसुरी, आसुरी सम्प्रदाय, यो हो दैवी सम्प्रदाय जसलाई मैले राजयोग सिकाउँछु। अहिले हो कलियुग, जसले आएर यो ज्ञान सुन्छन् ऊ असुरबाट परिवर्तन भएर देवता बन्छन्। को बन्न सक्छ देवता? जसले यो पक्का ज्ञान लिन्छन् त्यो ज्ञानद्वारा नै असुरबाट देवता बन्छन्। जसलाई मैले राजयोग सिकाउँछु अहिले हो कलियुग, जसले आएर यो ज्ञान सुन्छन् ऊ असुरबाट परिवर्तन भएर देवता बन्छन्। यो ज्ञान हो नै देवता बन्नको लागि 5 विकारमाथि विजय प्राप्त गर्नाले देवता बन्छौ। बाँकी असुर र देवताहरूको कुनै लडाई भएको होइन, हैन? असुर र देवताहरूको यी बीचको सङ्गमै छैन, तिनीहरूको मेलै हुन सक्दैन। असुर र देवताहरूको त मेलै हुन सक्दैन, हैन? कहाँ त्यो कलियुग असुर और कहाँ फेरि सतयुग देवता, कहाँबाट युद्ध होस् त? लडाई हुनै सक्दैन। यो पनि भूल गरिदिएका छन्। फेरि देखाउँछन् जसतर्फ साक्षात भगवान हुनुहुन्छ उनीहरूको विजय भयो। त्यसमा नाम फेरि कसको राखिदिएका छन्? शिव बाबाको सट्टा कसको राखिदिए लीलाबेन? श्री कृष्णको राखिदिएका छन्। वास्तवमा हो तिम्रो मायासँग युद्ध। बाबाले कति कुरा बसेर सम्झाउनुहुन्छ, यस्ता तमो प्रधान छन्। बाबा भन्नुहुन्छ, बाबाले कति राम्रो राम्रो महिन महिन कुरा उदाहरण दिदी सम्झाउनुहुन्छ, तर यस्ता तमो प्रधान छन् जुन बिल्कुलै बुझ्दैनन्, बिल्कुलै बुझ्दैनन्, बाबालाई याद गर्न सक्दैनन्, सम्झन्छन् पनि, रियलाइज पनि महसुस पनि हुन्छन्, मेरो यस्तो तमो प्रधान बुद्धि छ जसकारण याद नै टिक्दैनन्, त्यसैले उल्टो काम गरिरहन्छु। आफूले सम्झन्छन् पनि, राम्रा राम्रा बच्चाहरूले पनि याद बिल्कुलै गर्दैनन्, राम्रा राम्रा बच्चाहरूले पनि याद बिल्कुलै गर्दैनन्, लक्षण पनि सुधार्दैनन्। अब यादै गरिन पनि लक्षण कहाँबाट सुध्रियोस्, हैन? लक्षण पनि सुधार्दैनन्। त्यसैले के गर्दैन फेरि मिनाबेन? लक्षण सुधार्दैनन्, बाबालाई याद पनि गर्दैनन् भने के गर्दैन फेरि? के गर्दैनन् भने सेवा पनि गर्दैनन्, सेवामा उमङ्ग उत्साह पनि आउँदैनन्। बाबा भन्नुहुन्छ देह सहित देहका जति पनि सम्बन्ध छन् तिनलाई मार अथवा भुल। के गर? मार। मार भनेको अर्थ मार्ने होइन, हैन? मार्नुको अर्थ के हो? भुल, सब भुल। जस्तो भगवानले भनेछ नि, हे अर्जुन यो सबलाई मार, यो चाचा मामा काका ताउ गुरु गोसाई जति पनि तिमीले देखिरहेका छौ नि यसलाई मार। अब उनीहरूले फेरि धनुष बाण मारेको देखाए, हैन? बाण मारेको देखाए। त मार शब्द बाबा भन्छ, तर मार शब्द वास्तवमा होइन। बाबाले भन्नुहुन्छ भुल यसलाई, हैन? भन्छन् आफू मरेपछि त दुनियाँ नै मर्यो। यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ, बुद्धिद्वारा भुल्नु छ। तिमी मेरा बनेका हौ भने यी सबैलाई भुल र एक बाबालाई याद गर। जसरी कोही बिरामीको बाँच्ने आशा खतम हुन्छन् भने त्यसबाट ममत्व मेटाउनु पर्ने हुन्छ। अब डाक्टरले जवाब दिन्छ, हैन, अब यो बाँच्दैन भनेर, या उसको एकदम एकदम दैनिक अवस्था देखेर पनि आफ्नो परिवार एकदम घनिष्ठै सम्बन्धी किन नहोस् के सम्झिन्छ, बाबा उसलाई अब लैजानुहोस्, भगवान अब लैजानुहोस्, अब यस्तो दुःख नभोग्न परोस्। हामीले पनि प्यार तोडिदिन्छौँ नि, या एकदम बिरामी दुःख कष्ट पाइरहेछ भने हामीले के भन्छन्, बाबा लैजानुहोस् यसलाई, अब छुट्टी दिनुहोस्, यो शरीर यो पुराना यो दुःख शरीर पीडावाला शरीरबाट मुक्त दिनुहोस्। त त्यो प्रति प्यार ममत्व खतम भइहाल्छ अन्तिम समयमा, हैन? त बाबा भन्नुहुन्छ जसरी बिरामीको बाँच्ने आशा खतम हुन्छ भने त्यसबाट ममत्व मेटाउनु पर्ने हुन्छ। फेरि उसलाई के भन्छ, अब राम राम, अब कसरी छुटोस् यो दुःख पीडादेखि, हैन, यो भोगेको दुःख शरीरदेखि कसरी छुटोस् भनेर उसलाई के भन्छ, राम राम भन, भगवानको नाम लियो, हरिहरि भन, गीता सुनाएर हुन्छ कि रामायण सुनाएर हुन्छ कि कथा गरेर हुन्छ कि जल्दी उसको प्राण छुटोस् भनेर मनुष्यले कति प्रयास गर्छ, हैन? भनेको यो शरीर, यो कष्ट शरीरदेखि छुटोस्, कमसेकम आत्मा जो छ यो पिंजरादेखि छुटोस् भनेर ममत्व मेटाइदिन्छ। बाबाले पनि भन्नुहुन्छ बच्चे, के भन्नुहुन्छ बाबाले? एको बिहान बाबाले पनि भन्नुहुन्छ बच्चे अब यो दुनियाँ पनि बच्ने आशा छैन, छ? आशा छ?
छैन, बच्ने आशा छैन, हैन? यो दुनियाँको अवस्था पनि के छ? निराशजनक छ, किनकि अब समाप्त हुनु छ। सबै मर्छन्, बाँच्नेवाला कोही छैन। दिलु बाँच्नेवाला कोही छैन। त्यसैले यसबाट ममत्व मेटाऊ। अब त बाँच्नेवाला छैन, दुनियाँ अब त गयो कि गयो, खतम हुनेवाला छ। अब राम्रो बनोस् दुनियाँ भनेर अब चाहना गर्न मिल्दैन। अब यो दुनियाँ त परिवर्तन हुन छ। त्यही भएर बाबा भन्छ यसबाट ममत्व मेटाऊ। उनीहरूले त राम रामको धुन लगाउँछन्, यहाँ त एउटैको कुरा छैन, सारा दुनियाँ विनाश हुनु छ। त्यसैले तिमीलाई एउटै मन्त्र दिन्छु, म एकलाई याद गर। कति सम्झाइरहनुहुन्छ भिन्न भिन्न प्रकारले। अहिले पुरुषोत्तम महिना आयो, त्यसैले पुरुषोत्तम युगको बारेमा पनि ज्ञान दिइरहनुहुन्छ। पुरुषोत्तम महिना मान्छ नि, कति साल बाद आउँछ पुरुषोत्तम महिना? कति साल बाद आउँछ? 3 वर्ष बाद एउटा पुरुषोत्तम मास आउँछ। कति महिमा छ। पुरुषोत्तम मासलाई 3टा नाम दिएको छ। मल्ल मास पनि भन्छ, दोस्रो अधिक मास पनि भन्छ यसलाई, तेस्रो पुरुषोत्तम मास पनि भन्छ। यसको बडा सुन्दर कथा छ। यसलाई मल्ल मास किन भनेको, यसलाई अधिक मास किन भन्छन् र पुरुषोत्तम मास किन भन्छन्, कति यसको शास्त्रमा कति राम्रो अर्थ देखाएको छ, हैन? अधिक मास किन भनेको, किनकि यो हिन्दू क्यालेन्डर अनुसार जो सूर्य वर्ष छ त्यसलाई चाहिँ नि 365 दिनको मानेको छ र चन्द्रवंशलाई 354 वर्षको मानिएको छ। माना 11 दिनको फरक छ। एक वर्षमा 11 दिनको अन्तर हुनाले 3 वर्षमा एक महिना छुट्टै निक्ल्यो, अतिरिक्त निस्क्यो, अधिक निस्क्यो। र त्यसलाई बराबर गर्नको लागि, हैन, त्यसलाई चन्द्रवंशको अस्तित्वलाई, अस्तित्व प्रकट हुन्छ, त्यसलाई बराबर त्यो अन्तरलाई मिटाउनको लागि एउटा मास एक्स्ट्रा मास निकालेको, जसलाई अधिक मास भन्छ, हैन। अरू फेरि यसलाई चाहिँ नि मल्ल मास, मल्ल भनेको नराम्रो फोहोर चिज हो, गन्दा चिज हो, हैन। यसलाई फेरि मल्ल मास किन भन्छन्? किनकि जो सूर्य वर्ष छ, सूर्यवंश वर्षमा, यस सूर्यवंशमा यो पुरुषोत्तम यो मल्ल मासमा सूर्य जो छ त्यो कुनै पनि राशिमा प्रवेश गर्दैन। सूर्य हरेक महिनामा कुनै न कुनै राशिमा प्रवेश गर्नाले हरेक दिनको कुनै कुनै मुहूर्त निकाल्छ, हैन, मुहूर्त निस्किन्छ। तर यो मल्ल मासमा सूर्य जो छ कुनै पनि राशिमा प्रवेश नगर्नाले कुनै मुहूर्त निकल्दैन। त मुहूर्त ननिकल्नाले फेरि यसमा राम्रो काम पनि हुँदै सक्दैन। जस्तो राम्रो मुण्डनवाला कार्य हो, हैन, जनेऊ क्रियावाला कार्य हो, शुभ कार्य, हैन, पूजा, विवाह, गृह प्रवेश, हैन, कुनै पनि राम्रो काम यसमा हुँदैन, किनकि मुहूर्तै निकाल्दैन, हैन। त्यही भएर यसलाई मल्ल मास, हजुर, मल्ल, मल्ल, त्यही त, मल्ल, मल, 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 मल भनेको फोहोर, फोहोर, मल, मल, फोहोरमा, हैन, फोहोर माना अनर्थ चिजहरू। अधिक मास भनेको, अधिक भनेको धेरै। यो अधिक मासमा जसले पूजा पाठ धार्मिक अनुष्ठानहरू गर्छन्, हैन, भन्छ नि अरू महिनामा जति पनि धर्म क्रिया कर्म गरे तापनि यो पुरुषोत्तम मासमा जसले धेरै अनुष्ठानहरू गर्छन्, धार्मिक क्रियाहरू गर्छन्, धर्म पूजा पाठ गर्छन्, उसको 16 लाख गुणा उसलाई फल पाउँछ अरे। यो पुरुषोत्तम मासमा 16 लाख गुणा उसलाई अरू धर्म कार्य, अरू महिनाको धर्म कार्यभन्दा यसलाई 16 लाख गुणा फल पाउँछ अरे, होइन? अरे माना यो जो के अरे मल छ, यसलाई चाहिँ नि अनर्थ चिजहरू, व्यर्थ चिजहरू, फोहोर चिजहरूलाई बाहिर निकाल्ने, फ्याँक्ने। अनि पुरुषोत्तम मास किन भनेको भने किनकि हरेक महिनाको एउटा देवी मानेको छ अरे। यो पुरुषोत्तम मासको पनि एउटा देवी हुन्छ अरे। तर त्यो देवी मल हुनाले, मल्ल मास हुनाले यो देवीलाई कसैले पनि मान्दैन अरे। कसैले पनि यसलाई तिरस्कार गर्छ। यो देवीलाई शास्त्रमा कथा छ कि यो देवीलाई कसैले पनि मान्दैन, सबैले त्यसलाई हीन गर्छ अरे, हीनता गर्छ अरे, तिरस्कार गर्छ अरे, हैन, त्यसलाई ठुक्राउँछ अरे, अनि एकदम दुखी हुन्छ अरे। उसको दुःख देखेर कहानी छ, उसको दुःख देखेर, उसलाई त्यस्तो ठुक्राएर, सबैले ठुक्राएको देखेर, कसैले पनि नमानेको देखेर, तिरस्कार गरेको देखेर, उसको दुःख देखेर अनि विष्णुले के गर्छ, विष्णु भगवान मान्छ नि त्यहाँ, विष्णुले चाहिँ नि भगवानको पास लिएर जान्छ अरे उसको चरणमा। अनि भगवानको पास जाँदा भगवानको पासमा जब जान्छ अनि त्यो भगवानले के भन्छ, अच्छा तिमी मेरो पास आयौ, ठिकै भयो, तिमी मेरो पास आयो, भगवानले उहाँलाई भन्छ तिमी मेरो पास आयो, मेरो चरणमा आयो, त्यही भएर आजदेखि तिमीलाई कसैले अपनाउँदैनन्, मैले तिमीलाई अपनाउँछु, मैले तिमीलाई स्वीकार गर्छु, तिमीलाई अरूले अपनाउनु सक्दैन, किनकि म भगवानले तिमीलाई स्वीकार गरेँ, मैले अपनाउँछु। जब मैले अपनाउँछु भने मैले आफ्नो सारा शक्ति वरदान जो मेरोमा खुबी छ, गुण छ, विशेषता छ, म तिमीलाई दिन्छु, हैन। आजदेखि तिमी चाहिने, आजदेखि तिमी के भन्छ, जब तिमी यति शक्तिशाली बन्छौ, आजदेखि मैले नै मेरो नाम तिमीलाई दिन्छु, किनकि भगवानलाई पुरुषोत्तम पनि बनेको छ, होइन। आजदेखि मैले मेरो नाम म तिमीलाई दिन्छु भनेर पुरुषोत्तम नाम परेको। अब ऊ त्यो देवी जब यति ठुलो देवी भयो, होइन, जब किनकि भगवानले उसलाई स्वीकार गर्यो, अरू कसैले पनि स्वीकार गर्न सक्दैन। अनि फेरि त्यही कारण यो पुरुषोत्तम महिनामा जसले राम्रो काम गर्छ उसको सबै इच्छाहरू पुरा हुन्छ अरे, मनोकामनाहरू पुरा हुन्छ अरे, उसले 1000 गुणा फल पाउँछ अरे, हैन, उसले धेरै प्राप्ति गर्छ अरे, उसले लक्ष्मी नारायणको पनि पद पाउन सक्छ अरे, हैन। जसले जोडीको रूपमा पूजा गर्छन्, उसले राधा कृष्णको पूजा गर्छन्, यस्तो देखाएको छ, जोडीको रूपमा पूजा गर्छन्, उसलाई लक्ष्मी नारायणको प्राप्त हुन्छ, जीवनको भाग्य, सबभन्दा जीवनको भाग्य उसलाई प्राप्त हुन्छ भनेर कति महिमा यो पुरुषोत्तम समय लेखेको छ। अब यसको आध्यात्मिक अर्थ के भयो त बुझ्ने हो भने आध्यात्मिक अर्थ के भयो त? यो सङ्गम युगको यादगार हो। यस कलियुगी दुनियाँमा भन्छ नि देवीलाई ठुक्राने, नारी जातिलाई जब अपमान गर्छन्, हो कि होइन? पहिला नारीको सम्मान हुन्थेन नि, नारी जातिलाई सबैले अपमान गर्छन्, ठुक्राउँछन्, नारीलाई तल्लो स्तरको मान्छन्। शास्त्रमा त त्यही त भनेको छ नि, ढोल गवार शूद्र पशु नारी चारो ताडनके अधिकारी, होइन? यो नारी जो नरकको द्वार हो, जब नारीलाई अपमान गर्छन्, ठुक्राउँछन्, तब भगवानले स्वीकार गर्छन्, हो कि होइन? सङ्गम युगमा बाबाले आएर के गर्नुभयो भन्छ नि, विष्णुले लिएर गयो भगवानको पासमा। विष्णु भनेको को हो त? विष्णु सो ब्रह्मा, ब्रह्मा सो विष्णु, हैन? ब्रह्मा बाबाको थ्रु जब हामी शिव बाबाका बच्चा बन्छौँ त शिव बाबाले हामीलाई अपनाउनु भयो, हामी कुमारी भयो। अब जब शिव बाबाले हामीलाई अपनायो भने अरू दुनियाँले हामीलाई अपनाउन सक्छ? हामी दुनियाँको बन्न सक्छौँ? सक्दैन, हैन? बाबाले हामीलाई अपनाउनु भयो, बाबाले हामीलाई स्वीकार गर्नुभयो, आफ्नो के बनाउनु भयो? सजनी बनाउनु भयो, होइन र? हामी सबैलाई जब भगवानले हामीलाई स्वीकार गर्नुभयो र बाबाले आफ्नो गुण शक्ति सबै हामीलाई दिनुभयो कि भएन? देखा छ नि त्यो देवीलाई भगवानले सबै शक्तिहरू दियो अरे, आफ्नो मेरोमा जो शक्ति वरदान छ शक्ति दिनेको, त्यो शक्ति तिम्रो पास होस् भनेर दियो अरे। बाबाले पनि त हामीलाई त्यो शक्ति गुण सबैले भरपुर गराउनु भएछ कि छैन सङ्गम युगमा, हैन? त्यही भएर यो पुरुषोत्तम मासको यति महिमा गरिएको छ। वास्तवमा यो कसको यादगार हो? यो सङ्गम युगको यादगार हो। और यस एक जन्ममा, एक यस युगमा, किनकि यो अधिक एक्स्ट्रा मास भयो, अधिक मास भयो, एक्स्ट्रा मास भयो। अधिक मास हुनाले जसले अधिक भनेको धेरैभन्दा धेरै प्राप्तिको समय हो। यो अन्तिम समयमा पुरुषोत्तम एक जन्म जो हामीलाई मिलेको छ, हामी बाबाका बच्चा बनेको छ, यो अधिक समय 5 युगमा यो पुरुषोत्तम एक्स्ट्रा मास भयो कि भएन? एक्स्ट्रा युग भयो कि भएन? हैन? भक्ति मार्गमा त चारै युग देखाएको छ, सतयुग, त्रेता, द्वापर अनि कलियुग। तर सङ्गम युग त देखाएको छैन नि। त सङ्गम युग के भयो? एक्स्ट्रा महिना भयो, एक्स्ट्रा मास भयो। त यो एक्स्ट्रा मासमा बाबा आउनुभएको छ, बाबाले आएर हामी बच्चाहरूलाई अपनाउनु भएको छ, स्वीकार गर्नुभएछ र आफ्नो सबै गुणहरू बाबाले हामीलाई दिनुभएको छ, सबै शक्तिहरू बाबाले हामीलाई प्रदान गर्नुहुन्छ, आफू समान बनाउनुहुन्छ, पुरुषोत्तम बनाउनुहुन्छ बाबाले, पुरुषभन्दा उत्तम बनाउनुहुन्छ, आफ्नो नाम पनि बाबाले दिनुभयो। देखो यो पुरुषोत्तम महिना के अरे सङ्गम युगको जो महिमा छ, पुरुषोत्तम सङ्गम युगको महिमा छ, भक्ति मार्गमा पनि कति राम्रो यसको मेल खान्छ। यही यादगार हो। त बाबा भन्नुहुन्छ जस्तो पुरुषोत्तम युगको बारे पुरुषोत्तम महिना आयो, पुरुषोत्तम महिना आउने बित्तिकै मनुष्य चोखो बस्छन्, पवित्र बस्छन्, हो कि होइन?
अशुद्ध हुँदैन, अपवित्र हुँदैन। के खान्छ? पवित्र भोजन खान्छ, नराम्रो काम गर्दैन, पूजापाठमा लाग्छन्। त बाबा पनि जब पुरुषोत्तम सङ्गम युगमा आउनुहुन्छ भने सबभन्दा पहिला बाबाले के धारणा दिनुहुन्छ? बच्चे योगी बन अनि पवित्र बन, शुद्ध अन्न खाओ, श्रेष्ठ धारणा गरो, हैन? त यो यादगार कति राम्रो बनेको छ, हैन? त बाबा भन्नुहुन्छ अहिले पुरुषोत्तम महिना आयो, त्यसैले पुरुषोत्तम युगको बारेमा पनि बाबाले ज्ञान दिइरहनु भएको छ। सम्झाउँदा धेरै होसियारी चाहिन्छ, अनि होसियारी पनि चाहिन्छ, अनि के चाहिन्छ? अनि के चाहिन्छ शान्ति बहन? अरू के के चाहिन्छ? लाइफमा सुनिरहनु हुने सबैले भन्नुहोस्, बाबाको सेवा गर्नको लागि सम्झाउँदा होसियारी पनि चाहिन्छ र के चाहिन्छ? चन्द्रप्रकाश भाइजी के चाहिन्छ? गोपाल भाइजी? निश्चय पनि चाहिन्छ। अच्छा, अरू के चाहिन्छ? यो सानो मसिनोले आँखै देख्दैन मैले त। अरू के चाहिन्छ? बाबा भन्नुहुन्छ धारणा पनि राम्रो चाहिन्छ, कुनै पनि पाप कर्म गर्नु हुँदैन, नसोधी केही पनि उठाउनु, खानु, यी ठुला गुप्त पाप हुन्। हेर्नमा त सानो छ, के भयो त, आफ्नै घरको त हो नि, खाइदिए त के भयो त, मेरो पनि त अधिकार छ नि खाने र लिने भन्ने बेलामा त्यसरी भन्छ। तर नसोधिकेर खानु, नसोधिकन त्यो चिजलाई प्रयोग गर्नु, यो पनि पाप हो। यसलाई कम नसम्झिनु, यो पनि सूक्ष्म पाप हो। यही सानो सानो पाप थपिँदा थपिँदा मैला जम्दा जम्दा के हुन्छ? ठुलो मैला, फेरि रगड त्यसलाई सफा गर्न पनि मिल्दैन, त्यस्तो पाप बढी हुन्छ। त बाबा भन्नुहुन्छ नसोधी केही पनि उठाउनु, खानु, यी पनि ठुला गुप्त पाप हुन्। नियम त धेरै कडा छ। पाप गर्छन् फेरि पनि बताउँदैनन्, अनि पाप वृद्धि हुँदै जान्छन्। यहाँ त तिमी बच्चाहरूलाई पुण्य आत्मा बन्नु छ। बाबा भन्नुहुन्छ मलाई पुण्य आत्मासँग के छ महेन्द्र भाइजी? मलाई पुण्य आत्मासँग धेरै स्नेह छ, प्यार छ। जे पुण्य आत्मा छ नि, एलिजा प्राप्ति, बाबा भन्नुहुन्छ मलाई पुण्य आत्मासँग धेरै प्यार छ। पाप आत्मासँग के छ? पाप आत्मासँग के छ मनोहर भाइजी? पाप आत्मासँग विरोध छ अरे। पुण्य आत्मासँग प्यार छ, पाप आत्मासँग विरोध छ, मन पर्दैन बाबालाई, हैन? भक्ति मार्गमा पनि जानेका छन्, राम्रो कर्म गर्नाले राम्रो फल मिल्छ, त्यसैले दान पुण्य आदि राम्रो कर्म गर्छन्। यी ड्रामा हो, फेरि पनि भन्छन् भगवानले राम्रो कर्मको फल दिनुहुन्छ। बाबा भन्नुहुन्छ मैले बसेर केवल यो धन्दा कहाँ गर्छु र? मैले केवल यो धन्दा कहाँ गर्छु र? तिमीले जे कर्म गर्छौ त्यसको फल त अटोमेटिक ड्रामामा भोग्नु पर्छ तिमीलाई, हैन? यो त सारा ड्रामामा निश्चित छ। ड्रामा अनुसार बाबालाई अवश्य आउनुहुन्छ। बाबा भन्नुहुन्छ मैले आएर सबैलाई मार्ग बताउँछु, बाँकी यसमा कृपा आदिको कुनै कुरा छैन। कसै कसैले लेख्छन्, बाबा हजुरको कृपा भयो भने मैले हजुरलाई कहिले भुल्दिनँ रे। ल त्यो पनि बाबाको माथि छोडिदिन्छ कोही बच्चाले, बाबा हजुरको कृपा भएमा आफूले मेहनत गर्ने छैन, होइन? के भन्छ, बाबा हजुरको कृपा भएमा म हजुरलाई कहिले पनि भुल्दिनँ रे। कति सजिलो, बाबालाई भोलानाथ सम्झेछ, कति सजिलो, होइन? बाबा भन्नुहुन्छ मैले कहिले कृपा आदि गर्दिनँ। लौ के भन्नुभयो बाबाले? मैले कृपा आदि गर्दिनँ। यो त भक्ति मार्गको कुरा हो। मलाई आशीर्वाद देऊ भगवान, मलाई मनोकामना पुरा गरिदेऊ, मलाई कृपा गरिदेऊ, यो त भक्ति मार्ग हो। तिमीले आफैमाथि कृपा गर्नु छ। बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। भक्ति मार्गको कुरा ज्ञान मार्गमा हुँदैन। भक्तिको परम्परा, भक्तिको चलन, भक्ति मार्गको कुरा ज्ञान मार्गमा हुँदैन। ज्ञान मार्गमा त के छ? ज्ञान मार्गमा के छ बद्री भाइजी? ज्ञान मार्गमा त के छ? के छ ज्ञान मार्गमा? ज्ञान मार्गमा के छ? ज्ञान मार्गमा पढाइ, पढाइ। शिक्षकले कसैमाथि कहाँ कृपा गर्छन् र? हरेकले पढ्नु पर्छ, अनि विनोद भाइजी, हरेकले पढ्न पर्छ। बाबाले श्रीमत दिनुहुन्छ, त्यसमा चल्नुपर्छ, तर आफ्नो मतमा चल्नुको कारणले केही पनि सेवा गर्दैनन्। बच्चाहरू बिल्कुलै पुण्य आत्मा बन्नु छ, अलिकति पनि कुनै पाप नहोस्। कति बच्चाहरूले आफ्नो पाप कहिले बताउँदैनन्। राजकुमारी माताजी, बाबा भन्नुहुन्छ कतिपय बच्चाहरूले आफ्नो पाप कहिले पनि बताउँदैनन्। बताउन त पर्यो नि, बाबालाई नबताएर कसलाई बताउने त? कहिले पनि बताउँदैनन्। बाबाले पनि भन्नुहुन्छ, अच्छा तिमीले नबताऊ, केही छैन नबताऊ। बाबालाई त त्यसै पनि थाहा छ, तर नोक्सान कसको? मेरो। बाबा हुन्छ मेरो, तिमीले उच्च पद कहिले पनि पाउन सक्दैन जाऊ। तिमीले बाबालाई बताउँदैन भने तिमीले उच्च पद पनि कहिले पाउँदैनौ। गायन पनि छ नि, चढे तो चाखे वैकुण्ठ रस, गिरे तो चकना चुर। बच्चाहरूले जानेका छन् धेरै उच्च पद छ नि, गिर्यो भने केही कामको रहँदैनौ। अशुद्ध अहंकार हो पहिलो नम्बर। फेरि काम क्रोध लोभ पनि कम छैन। लोभ मोहले पनि सत्यानाश गरिदिन्छ, यो पनि कोही कम छैन। लोभ र मोहले पनि सत्यानाश गरिदिन्छ। बच्चा आदिमा मोह छ भने उनैको याद आइरहन्छ, हैन? चिन्नु भएन, कसको याद आइरहन्छ? उनैको याद आइरहन्छ जोसँग मोह छ। हिजो नै, हिजोको मुरलीमा भन्नुभएन बाबाले, कोसँग मोह राख? मोह त मोह राख, तर कोसँग? बाबासँग मोह राख। बच्चाहरूसित मोह होइन। मिना बहिनी, बच्चाहरूसँग मोह होइन, बाबासँग मोह राख, होइन? बच्चा आदिमा मोह छ भने उनैको याद आइरहन्छ। आत्माले त भन्छन् मेरो त एक शिव बाबा, दोस्रो न कोही, अरू कोही पनि याद नआओस्, यस्तो पुरुषार्थ गर्नु छ। यो सबै खतम हुनु छ, विनाश सामने खडा छ, वर्षा त लिन सकिँदैन नि, हैन?
शांति शांति ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान आ रहा पावन पुण्य आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा।
ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
ओम् शान्ति। बाबा भन्नुहुन्छ विनाश सामुने खडा छ, वर्षा त लिन सकिँदैन, यिनमा के मोह राख्नु छ र? आफूसँग यस्ता यस्ता कुरा गर्नु छ, सारा दुनियाँलाई बुद्धिद्वारा भुल्नु छ। यो त सबै खतम हुनु नै छ। तुफान यस्तो आउँछ जस कारण सबै एकदमै खतम हुन्छ। कहीँ आगो लाग्छ, बतास जोडले आउँछ अनि तुरन्तै एकदमै समाप्त गरिदिन्छ। आधा घन्टामा 100-150 झोपडीलाई समाप्त गरिदिन्छ। एउटा घरमा आगो लागेपछि के हुन्छ? उसले धेरैलाई नोक्सान पारिदिन्छ। तिमीले पनि जानेका छौ पुरानो दुनियाँलाई आगो लाग्नु नै छ, नत्र यति सबै मनुष्य कसरी मर्छन्? जो राम्रा बच्चाहरू छन् उनीहरूको लक्षण पनि राम्रो हुन्छ भने सेवा पनि राम्रो गर्छन्। तिमी बच्चाहरूलाई नशा हुनुपर्छ, पुरा नशा त अन्तमा हुन्छन् जब कर्मातीत अवस्था हुन्छ। फेरि पनि पुरुषार्थ गरिरहनु छ। बनारसमा शिवको मन्दिरमा धेरै जान्छन् किनकि उहाँ हुनुहुन्छ सबैभन्दा उच्च भगवान। त्यहाँ शिवको भक्ति धेरै हुन्छ। बाबाले पनि भनिरहनुहुन्छ त्यहाँ उनीहरूलाई गएर सम्झाऊ। बनारसमा घाटमा घाट घाटमा गएर होइन कति आत्माहरू भगत आत्माहरू आउँछ, उनीहरूलाई गएर सम्झाऊ। त्यहाँ उनीहरूलाई गएर सम्झाऊ। उहाँ शिव भगवानले यी लक्ष्मी नारायणलाई यो वर्षा दिनुहुन्छ। सङ्गममा नै यो वर्षा उहाँबाट मिलेको छ। यो सम्झाएपछि फेरि ब्रह्मा सरस्वतीको पनि ज्ञान हुन्छ। चित्रहरूमा धेरै स्पष्ट सम्झाउन सक्छौ यिनीहरूलाई यो राज्य कसरी पाए अनि कसरी प्राप्त गरे। यी लक्ष्मी नारायणको राज्यमा भक्ति मार्ग, लक्ष्मी नारायणको राज्यमा भक्ति मार्ग थिएन। भन्छन् भक्ति त अनादि हो नि। अहिले तिमीलाई कति ज्ञान मिलेको छ, त्यसैले नशा पनि नशा चढ्नु पर्छ नि। के नशा चढ्नु पर्छ? हामीलाई भगवानले पढाइरहनु भएको छ 21 जन्मको राज्य भाग दिनको लागि। तिमी विद्यार्थी हौ नि, जसलाई निश्चय छ। यी ब्रह्मा कुमारीहरू जसद्वारा सुनेर हामीलाई निश्चय बुद्धि बनाउँछन्, उहाँ स्वयं कस्तो हुनुहुन्छ होला हैन? ब्रह्मा कुमारीले यस्तो ज्ञान दिएर हामीलाई यति निश्चय बुद्धि बनाउँछन् भने उहाँ भगवान कस्तो हुनुहुन्छ होला। यस्ता बाबासँग त पहिला भेटौँ, पुरा निश्चय नभएसम्म अगाडि पनि बढ्दैन हैन। जबसम्म बाबामा निश्चय हुँदैन ऊ भागेर मधुवनमा पनि आउन सक्दैन। निश्चय भएका नै तुरन्त दौडिन्छ। कहाँ दौडिन्छ? बाबाको घरमा दौडिन्छ हैन, सेन्टरमा दौडिन्छ मुरली सुन्न गोप गोपिका बनेर, या त बाबाको घरमा दौडिन्छ मधुवनमा हैन, बाबासित मिल्नको लागि। भन्छन् यस्ता बाबासँग म गएर भेट्छु, छोड्दिन। पुग्यो बाबा, म त हजुरको बने, अब त म अब अन्त जान्न हो, पक्का हो। बच्चाहरूको यो मनको आवाज होइन, बाबा अब मलाई सबै चिज पुग्यो, म त हजुरको बने, अब म अन्त जान्न। अरू पनि कुनै ठाउँ छ र भट्किन? भगवती माताजी, अब अरू पनि कुनै ठाउँ भट्किन छ र अहिले? छैन हैन। गीत पनि छ नि, गीत कति राम्रो छ, गीत के छ, कति राम्रो गीत छ। दर दर भट्के होइन, होइन त्यो गीत त होइन हैन। चाहे प्यार करो चाहे ठुकराओ त तेरे दर से नहीं जाएंगे हैन। चाहे तिमीले माया गर, प्रेम गर, चाहे ठुकराओ, लेकिन बाबा तेरे दर से नहीं जाएंगे। फर्स्ट नम्बरका निश्चय बुद्धि आत्माको यो गीत हो। अगर कसैलाई निश्चय छैन भने अलिकता के भनिदिएपछि बस, अब म किन जाने बाबाको घरमा, जान्न म, मलाई यसो भन्यो उसो भन्यो भन्छन्, हो कि होइन? मलाई किन यसो भन्यो, अब जाँदै जान्न म बाबा घरमा, किन जाने नि अब म भनेर ऊ फेरि के गर्छन्, रिसाएर ठुस्किएर हैन? आउँदै आउँदैन, फेरि मनाउनु पर्छ उसलाई, फोन गरेर टोली दिएर, हैन, के के ज्ञान सुनाएर फेरि बनाउनु पर्छ, आऊ है बाबाको घरमा आऊ। अब निश्चय बुद्धि आत्माले त्यसो थोरै नै गर्छ र। उसले के भन्छ, बाबा चाहे तिमीले ठुक्राओ, चाहे मारो, चाहे प्यार गर, तर तिम्रो दरबारमा म कहिले छोडेर जाँदैन, जसरी पनि म आउँछु, होइन? यो छ निश्चय बुद्धिको निशानी। फेरि पनि बसाउन त सकिँदैन न, सेवामा पठाउनु पर्छ। गृहस्थ व्यवहारमा रहेर कमल फुल समान बन्नु छ, यस्तो लेखेर पनि दिन्छन्। फेरि बाहिर गएपछि मायाको चक्करमा आउँछ। माया यति प्रबल छ, मायाका धेरै विघ्न आउँछन्। सानो दियोलाई मायाका कति तुफान आउँछन्। यत्रो सानो दियो बिचरा जलिरहेछ, बडा बडा मुस्किलले त जल्न पाए, होइन, बाबा चिन्न पाए। फेरि पनि अब त्यो दियोलाई बुझाउनलाई मायाले कति प्रयास गर्छन्, यति प्रबल छन् माया। यी गीतहरूको सार पनि बाबाले आएर सम्झाउनुहुन्छ। तिम्रो पुरुषोत्तम युग चलिरहेको छ नि, उनीहरूको त्यति बेला यो मुरली चल्ने बेलामा पुरुषोत्तम महिना चलिरह्यो होला, होइन? बाबा भन्छ तिम्रो त पुरुषोत्तम युग चलिरहेको छ, भगतहरूको पुरुषोत्तम महिना सकियो, होइन? उनको पुरुषोत्तम महिना सकियो, होइन? हिन्दीमा मल्ल मास भन्छ, यहाँ मल मास भनेपछि हिन्दी इन्डियनमा मल्ल मास भन्छ। भगतहरूको पुरुषोत्तम महिना सकियो। बाबा भन्नुहुन्छ यस सङ्गम युगमा नै म आउँछु पतितहरूलाई पावन बनाउन। हेर ज्ञान कति राम्रो छ, कति मिठो छ, छ कि छैन? हाम्रो को भाइले सुन्दैछ यहाँ, देख्दै देखेन। अनि पशुपति बहन, यो ज्ञान कति राम्रो छ। अच्छा, दिन प्रतिदिन सेवाको वृद्धिको लागि नयाँ नयाँ युक्तिहरू निस्किरहन्छ, राम्रा राम्रा चित्र बन्दै जान्छन्। भन्छन् पनि ढिलो भए पनि काम त दुरुस्त हुन्छ, ढिलो भए पनि काम त दुरुस्त भए राम्रो, तयारी चिज मिल्छ जसद्वारा तुरन्त बुझ्न सक्छन्। अहिले पनि देखो यो चित्रद्वारा हामीले ज्ञान बुझ्न सक्छौँ। पहिला पहिला जो बाबाका बच्चा आए उनीहरूको लागि यो चित्र थियो र थिएन, हैन? केवल एक बाबाको दृष्टिले नै उनीहरूलाई निश्चय बुद्धि हुन्थ्यो। ब्रह्मकुमारीले दृष्टि दादीहरूले दृष्टि दिने बित्तिकै एउटा कुरा आत्मा र परमात्मा सम्झाउने बित्तिकै निश्चय बुद्धि हुन्थ्यो। अब अहिले त यत्रो पढाइ पढाउँदा पनि, यत्रो ज्ञान दिँदा पनि बच्चाहरूको निश्चय बुद्धि हुँदैन, पस्दै पस्दैन यो ज्ञान, हैन? त बाबा हुन्छ तयारी चिज मिल्छ जसद्वारा तुरन्त बुझ्न सक्छन्। सिँढीको चित्र धेरै राम्रो छ। यस समयमा कसैले भन्न सक्दैन कि म पावन छु। पावन दुनियाँ सतयुगलाई नै भनिन्छ। पावन दुनियाँका मालिक को हुन् त? पावन दुनियाँका मालिक यी लक्ष्मी नारायण हुन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। हैन, अनलाइनद्वारा सुनिरहनुहुने, जुम मार्फत सुनिरहनुहुने, युट्युब मार्फत सुनिरहनुहुने सम्पूर्ण देश विदेशका बाबाका बच्चाहरूलाई पनि हार्दिक हार्दिक याद प्यार, गुड मर्निङ, नमस्ते, नमस्ते, ओम् शान्ति। धारणाको लागि मुख्य सार के थियो आज? बाबाले आज के कुरा भन्नुहुन्छ? एकदम विशेष कुरा। आज विशेष कुरा बाबाले के भन्नुहुन्छ? धारणाको कुरा भन्नुहोस्। दिलीप पौडेल भाइ बुटवलदेखि बाबाले विशेष कुरा के भन्नुहुन्छ आज? दिलीप भाइजी, बुटवलदेखि दिलीप भाइजी, बाबाले आज विशेष धारणाको लागि के भन्नुहुन्छ? पञ्चप्रकाश भाइजी, अब आवाज त बन्द छ के अहिले पछि सुनौँला म, हैन? हैन, बाबाले आज विशेष धारणामा भन्नुहुन्छ, अलिकति पनि कुनै ठुलो अथवा सूक्ष्म के नहोस्, के नहोस्, पाप नहोस्। अलिकति पनि कुनै ठुलो अथवा सूक्ष्म पाप नहोस्, यसको लागि धेरै धेरै ध्यान राख्नु छ। यसको लागि धेरै धेरै ध्यान राख्नु छ। कहिले कुनै वस्तु लुकाएर लिनु हुँदैन। लक्ष्मी बहन, पछाडि लक्ष्मी बहन, आज बाबाले के भन्नुहुन्छ? कहिले कुनै वस्तु लुकाएर लिनु हुँदैन। लोभ मोहसँग पनि सावधान रहनु छ। कम छैन, लोभ मोह पनि कोही कम होइन। लोभ लाग्छ नि, अब चिज किन उठान्छ? लोभ लाग्यो, आँखा गयो त्यसमा, होइन? त लोभ मोहसँग पनि सावधान रहनु छ। यसले पनि पाप बन्छ, केही न केही पाप जोडिरहेको हुन्छ, त्यही भएर यससँग पनि सावधान रहनु छ। दोस्रो पोइन्ट, अशुद्ध अहंकार जसले सत्यानाश गर्छ, अशुद्ध अहंकार जसले सत्यानाश गर्छ, यसलाई त्याग दिनु छ, यसलाई त्याग दिनु छ। एक बाबा सिवाय, एक बाबा सिवाय दोस्रो कोही पनि याद नआओस्। एक बाबा सिवाय दोस्रो कोही पनि याद नआओस्, यही पुरुषार्थ गर्नु छ। एक बाबा सिवाय कोही पनि याद नआओस्, यही पुरुषार्थ गर्नु छ। वरदान, आजको वरदान छ सूक्ष्म संकल्पको बन्धनबाट, सूक्ष्म संकल्पको बन्धनबाट पनि मुक्त बनेर उच्च स्टेजको अनुभव गर्ने, उच्च स्टेजको अनुभव गर्ने निर्बन्धन, निर्बन्धन भव, निर्बन्धन भव। निर्मला त्रिपाठी भन्जी, बाबा के भन्नुहुन्छ? सूक्ष्म संकल्पको बन्धन, एउटा हुन्छ मोटो मोटो बन्धन, तर एउटा मनको पनि कहीँ सूक्ष्म बन्धन हुन्छ। त यो सूक्ष्म संकल्पको बन्धनबाट पनि मुक्त बनेर उच्च स्टेजको अनुभव गर्ने निर्बन्धन भव। विस्तार छ। जुन बच्चाहरू जति निर्बन्धन छन्, जुन बच्चाहरू जति निर्बन्धन छन् त्यति उच्च स्टेजमा स्थित रहन सक्छन्। जो जति निर्बन्धन हुन्छन् त्यति उच्च स्टेजमा स्थित रहन सक्छन्। त्यसैले चेक गर, त्यसैले चेक गर। के चेक गर दिलीप भाइजी? के चेक गर्ने? मनसा वाचा वा कर्म नाम, मनसा वाचा वा कर्म नाम सूक्ष्ममा, सूक्ष्ममा पनि कुनै धागो जुटेको त छैन, कुनै धागो जुटेको त छैन। कोही धागो हुन्छ नि मसिनो, तर बडा मजबुत हुन्छ, देखिँदैन। रेशमको धागो हुन्छ एकदम। बाबा भन्नुहुन्छ त्यस्तै मनसा वाचा कर्म नाम सूक्ष्ममा पनि कुनै धागो जुटेको त छैन। एक बाबा सिवाय कोही याद नआओस्, एक बाबा सिवाय कोही याद नआओस्। रुद्र माताजी, नदीपुरको रुद्र माताजी, हजुर, एक बाबा सिवाय दोस्रो तेस्रो कोही याद नआओस्। आफ्नो देह याद आयो भने, आफ्नो देह याद आयो भने पनि देहको साथसाथै फेरि के याद आउँछ? देहको साथसाथै फेरि के याद आउँछ? मिना पुनबेन, देहका सम्बन्ध पदार्थ, देहका सम्बन्ध पदार्थ, दुनियाँका सबै एकको पछाडि आउँछ। अगर एउटा देहमा कति छ, कति बन्धनहरू छ, होइन र? अग्निमान बुवा, एउटा देहको बन्धनमा कति बन्धन जोडेको छ? त बाबा भन्नुहुन्छ आफ्नो देह याद आयो भने पनि देहको साथसाथै देहका सम्बन्ध अनि पदार्थ दुनियाँका सबै एकको पछाडि आउँछ। म को हुँ? आज बाबाले के वरदान दिनुभयो? विजय बहन, रामघाटको विजय बहन, आज बाबाले के वरदान दिनुभयो? बाबाले वरदान दिनुहुन्छ, म निर्बन्धन हुँ, म निर्बन्धन हुँ। मनोज भाइ, कोरियादेखि मनोज भाइ, बाबा भन्नुहुन्छ आफूलाई सधैँ सम्झ, म निर्बन्धन हुँ। यस वरदानलाई स्मृतिमा राखेर, यस वरदानलाई स्मृतिमा राखेर सारा दुनियाँलाई मायाको जालबाट मुक्त गर्ने सेवा गर। यस वरदानलाई कुन वरदान दिनुभयो बाबाले? बाबाले वरदान दिनुहुन्छ, म निर्बन्धन हुँ। निर्मला बेन, म निर्बन्धन हुँ। यस वरदानलाई स्मृतिमा राखेर सारा दुनियाँलाई मायाको जालबाट मुक्त गर्ने सेवा गर। अच्छा, स्लोगन छ, देही अभिमानी स्थितिद्वारा, देही अभिमानी स्थितिद्वारा तन र मनको हलचललाई समाप्त गर्ने, तन र मनको हलचललाई समाप्त गर्ने आत्मा नै अचल रहन्छ। बुटवलदेखि मधु भाइ, बाबाले कति सुन्दर वरदान दिनुभएको छ, देह अभिमानी स्थितिद्वारा तन र मनको हलचललाई समाप्त गर्ने आत्मा नै अचल रहन्छ, अचल रहन्छ। आजको मुरलीको सार ल भन्नु। विष्णु माताजी, यहाँ बस्नुभएको विष्णु माताजी, आजको मुरलीको सार। पार्वती बेन, पार्वती बेन, आजको मुरलीको सार। कमला माताजी, उमा माताजी, कहाँ रहनु भएको छ? कहाँ बस्नु भएको छ? शिव बाबाको पासमा कि क्लासमा? क्लासमा। मिठे बच्चे, अहिले यो दुनियाँको निराशजनक स्थिति छ। के छ? निराशजनक स्थिति छ। सबै सबै मर्ने छन्। त्यसैले यसैसँग ममत्व मेटाऊ, म एकलाई याद गर। प्रश्न थियो, सेवामा उत्साह नआउने कारण के हो? दुई कारण। पहिला, यदि लक्षण ठिक छैन, बाबाले याद गर्दैनन् भने सेवामा उत्साह आउँदैनन्। कुनै न कुनै उल्टो कर्म भइरहन्छ, त्यसैले सेवा गर्न सक्दैन। दोस्रो, बाबाको जुन निर्देशन छ, पहिलो निर्देशन, पहिलो डाइरेक्सन, आफू मरेपछि दुनियाँ मर्यो, यसलाई व्यवहारमा ल्याउँदैन। बुद्धि देह र देहका सम्बन्धहरूमा फसेको छ भने त्यो आत्माले पनि सेवा गर्न सक्दैन, हैन? त आज हामीले चेक गर्ने, किन मलाई उमङ्ग छैन, किन मलाई खुसी हुँदैन, किन सेवाको सोख हुँदैन, किन बाबा याद आउँदैन, केही न केही त कमी छ नि, गल्ती छ नि, त्यसलाई चेकिङ गर्ने अनि खतम गर्ने। ओम् शान्ति, ओम् शान्ति, ओम् शान्ति। आज सबैलाई थाहै होला आजको हाम्रो कार्यक्रम, हैन? आज शनिबारको दिन 4 बजे सबै रेडी हुनुहोला, 4 बजे, हैन, सबै रेडी हुनुहोला। के भयो? उषा बहिनीजीको कार्यक्रम छ आज, उषा बहिनीजीको कार्यक्रम छ। कति राम्रो टपिक छ, अशरीरी अवस्थाको अभ्यास, हैन? अशरीरी अभ्यास गर्नको विधि तरिका के हो र साइलेन्स पावर भनेको के हो, साइलेन्सको आधारले हामीले अशरीरी स्थितिको अभ्यास कसरी गर्न सकिन्छ, वर्तमान समयको पुरुषार्थको अनुसार यो टपिक छ। त्यही भएर सबैजना जुम, अब जुममा सुनिरहनु हुने सबै जुममा सुन्ने, हैन? अनि यो फेसबुक मार्फत पनि, हैन, लाइभमा पनि दिइरहन्छ, लाइभमा त्यो पनि, त्यसमा पनि सुन्ने।
हैन, युट्युबमा पनि सुन्ने अनि अनुभव गर्दै जाने है। सबैले भाग लिनु होला यसमा। हाम्रो जुममा सुनिरहनु हुने, लाइभमा सुनिरहनु हुने सबैलाई विशेष आजको क्लास नछोड्नु होला, एकदम राम्रो क्लास छ हामी सबैको लागि, अवस्था पुरुषार्थको लागि सबैले सुन्नु होला है। ओम् शान्ति, ओम् शान्ति। कसको हाजिरी छ?
तुम मुक्त गगन के पंछी हो, तुम मुक्त गगन के पंछी हो, अब उड़ते ही जाना है। हंसना नहीं किसी डाल पर, अब सबको तुम्हें उड़ाना है। तुम मुक्त गगन के पंछी हो, अब उड़ते ही जाना है। हंसना नहीं किसी डाल पर, अब सबको तुम्हें उड़ाना है। तुम मुक्त गगन के पंछी हो। मंजिल तेरे करीब है, राही तुझको थकना नहीं। कितने आए आंधी तूफान, पल भर तुमको रुकना नहीं। मंजिल तेरे करीब है, राही तुझको थकना नहीं। कितने आए आंधी तूफान, पल भर तुमको रुकना नहीं। साथ तुम्हारे परम शक्ति है, साथ तुम्हारे परम शक्ति है, माया को तुम्हें हराना है। हंसना नहीं किसी डाल पर, अब सबको तुम्हें उड़ाना है। तुम मुक्त गगन के पंछी हो। लेना देना दुआएं सबको सोमान सत्कार से, सुखमय ये संसार होगा, मिलके रहो बड़े प्यार से। लेना देना दुआएं सबको सोमान सत्कार से, सुखमय ये संसार होगा, मिलकर रहो बड़े प्यार से। देवी कुल की शान हो, देवी कुल की शान हो, तुम्हें गिरे हुए को उठाना है। हंसना नहीं किसी डाल पर, अब सबको तुम्हें उड़ाना है। तुम मुक्त गगन के पंछी हो, तुम मुक्त गगन के पंछी हो, अब उड़ते ही जाना है।
हंसना नहीं किसी डाल पर, अब सबको तुम्हें उड़ाना है। तुम मुक्त गगन के पंछी हो, अब उड़ते ही जाना है। हंसना नहीं किसी डाल पर, अब सबको तुम्हें उड़ाना है। तुम मुक्त गगन के पंछी हो,